सबैलाई। आज मैले फेरि एउटा अलिकता जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र ज्योतिषशास्त्रको कुरो, वास्तुशास्त्रको कुरो म यो च्यानलमा गर्छु। पेसाले म ज्योतिषी नै हो है। अब यो ज्योतिषशास्त्रमा विभिन्न सिद्धान्तहरू छ फलादेशहरू गर्ने। त्यसमा हात हेर्ने छ, चामल हेर्ने छ हैन, सुगाबाट हेराउने छ, तासको पत्ताबाट हेराउने छ। अब त्यो तासको पत्ताबाट हेराउने नियमदेखि लिएर अझ अङ्ग्रेजहरूमा त क्रिस्टल गेजिङ भनेर एउटा हाम्रो दर्शन ढुङ्गा जस्तो टिलिक्क टल्किने ढुङ्गा हुन्छ, त्यो ढुङ्गा फुर्र घुमाएर त्यसबाट पनि तपाईँको भविष्यवाणी गर्छन्। त्यस्तै अङ्क ज्योतिष भनेर छ, यस्तो धेरै कुराहरू छ। तिनीहरू अब प्राचीन समयदेखि चलेको, कसैले विश्वास भन्ला, कसैले अन्धविश्वास भन्ला, जसले जे भने तापनि त्यसको पनि आफ्नै सिद्धान्तहरू छन्, अनुयायीहरू छन् हैन। अब अहिले मैले जोड्न खोजेको कुरो चाहिँ हात हेरेर, यसो ट्याक्क हात हेरेर चाहिँ होइन हो, यो मान्छेले त गर्न चाहिँ गर्छ, अलि दह्रै तरिकाले पो गर्छ कि गर्दैन भनेर चाहिँ पत्ता लगाउने नियम है। गर्न त संसारमा सबैले गरिरहेको हुन्छ। दाल भात तरकारीको सङ्घर्ष, घाँस पात कपासको सहवासको सङ्घर्ष, यो देवताको पालादेखि राजाको पालादेखि अहिले हाम्रो जनताको पालासम्म पनि छ। तपाईँ देवता पालामा पनि पुरै सङ्घर्षै गरेर देख्नुहुन्छ। राजा महाराजाहरूले पनि धेरै नै सङ्घर्ष गरे, ठुल्ठुलो युद्धहरू गर्न पर्यो है आफ्नो राज्य विस्तारको लागि। अब अहिले हामी जनताको पालामा पनि अब कोही श्रमको मजदुरको लागि कोही विदेशमा छन्, कोही देशमा छन्, आफ्नै तरिकाले छन्। दाल भात तरकारी, घाँस पात कपास सहवासको सङ्घर्ष सबैको आफ्नै प्रकारले छ। तर त्यसमा पनि कोही सफल भएका छन्, कोही असफल भएका छन्, कोही हाँसी खुसी नै त्यसलाई चाहिँ स्वीकारेका छन्, कोहीले होइन हो यो त बहुत गाह्रो हो भनेर जीवन सङ्घर्ष देखेर नै मान्छेले आत्महत्या पनि गरेका छन् है। यस्तो धेरै कुराहरू छ जीवनमा, जगतमा। ती कुराहरूको बारेमा केही सङ्केतहरू दिने, केही पूर्व आभास हुने, पूर्व जानकारी दिने कार्यक्रम चाहिँ या त्यस्तो प्रक्रिया चाहिँ हाम्रो ज्योतिषशास्त्रमा नि छ। हात हेर्ने विधालाई हाम्रोमा चाहिँ हस्त सामुद्रिक भन्छ, अङ्ग्रेजहरू पामिस्ट्री भन्छन् है, ह्यान्ड रिडिङ भन्छन्। त्यसमा तपाईँले के गर्ने भने नि पहिला यो हातको चाहिँ साइज हेर्ने है, तपाईँको यो औँला हेर्ने, औँलाको साइज र तलको जुन हत्केलाको साइज छ त्यो नाप्ने, एउटा स्केलले नाप्ने। यदि हत्केलाको साइज भन्दा औँलाको साइज ठुलो छ, लामो छ भने त्यो मान्छेले निश्चय नै गरी खायो भनेर बुझ्ने, जीवन सङ्घर्षमा त्यो चाहिँ खरो उत्रन्छ भनेर बुझ्ने, सानो सानो समस्याहरूबाट त्यो विचलित हुँदैन भनेर बुझ्ने है। हामीसँग एउटा बहुत इन्ट्रेस्टिङ प्रयोग छ, बिहान उठ्ने बित्तिकै है हात हेरेर कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूलो स्थितो विष्णु, प्रभाते कर दर्शनम भन्ने छ। त्यो भने चाहिँ साहित्य हो है, तर त्यसको पछाडिको फिलोसोफी या दर्शनमा चाहिँ कराग्रे वसते लक्ष्मी भनेको चाहिँ हत्केलाको माथिल्लो भागमा या अघिल्लो भागमा लक्ष्मी बस्छ भने हो। र जसको माथिल्लो भागमा लक्ष्मी बस्छ नि त्यो मान्छेले चाहिँ आफ्नो लक्ष्य फैलाएर त्यो लक्ष्यमा चाहिँ अगाडि बढ्छ भने हो। लक्ष्मी भनेको चाहिँ हाम्रो तन्त्र साहित्यमा त्यसको प्रसङ्ग आउँछ। 64वटा चाहिँ भैरवहरू छन्, त्यसमा एउटा लक्ष्य नाम गरेको भैरव छ। त्यो लक्ष्य नाम गरेको भैरवको जुन फिमेल पार्ट हो, त्यसको जुन आद्य शक्ति हो, त्यो चाहिँ लक्ष्मी हो। लक्ष्मीलाई अहिलेको तपाईँहरूको बोलीचाली बुझ्ने भाषामा भन्दा डिटर्मिनेसन भनेर बुझ्न मिल्छ है। र जसको डिटर्मिनेसन हाई छ त्यो मान्छेले निश्चय नै गरी खान्छ है त। यो कुरो कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यसो बेला बेलामा फुर्सदमा भिडियोहरू हेरेर आनन्द पनि लिनुहोला। अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।